राजतन्त्रलाई कतिपयले निरङ्कुश राजतन्त्र भनी अहिले पनि टिप्पणी गर्छन्, तर निरङ्कुशतालाई त्यागी प्रजातन्त्रलाई अंगालेका राजा हुन् वीरेन्द्र शाह। बाहिर देखिने निरङ्कुशता भित्रका उदार राजा थिए वीरेन्द्र शाह। विश्वमा नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा उचो बनाउन राजा वीरेन्द्रको भूमिका महत्वपूर्ण रहेको मानिन्छ। उनमा राष्ट्रप्रेम र स्वाधीनता अनि आत्मगौरव पनि प्रशस्त रहेको मानिन्छ। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका वीरेन्द्रको मृत्यु भने कहाली लाग्दो भयो। पञ्चायतकालको उत्कर्षका बेला विक्रमसम्म 2028मा बाबु राजा महेन्द्रको निधनपछि वीरेन्द्र राजा बनेका थिए। प्रजातन्त्र, विकास र शान्तिका लागि योगदान दिएका वीरेन्द्रको नारायण हिटी दरबार हत्याकाण्डमा मृत्यु भयो। वीरेन्द्रले नेपाललाई विश्वमा एक समृद्ध स्वतन्त्र राष्ट्रका रूपमा चिनाउन महत्वपूर्ण भूमिका खेलेका थिए। वीरेन्द्रले चीन भारतसँग सन्तुलित सम्बन्ध स्थापना तथा पञ्चायत विरोधी शक्तिसँग पनि सहकार्य गर्न चाहेका थिए। देश समृद्ध बनाउन उनले देशभर उत्पादनमूलक कार्यक्रम गर्न निर्देशन दिँदै देशका कुना कुना पुगे। राजा महेन्द्रले अनेकौं उद्योग धन्दा, बाटो, सिंचाई लगायत व्यवस्था गरेकाले तराई एक समृद्ध क्षेत्रका रूपमा विकसित भइसकेको थियो। महेन्द्रपछि राजा वीरेन्द्रले तराईमा अन्न उत्पादन, हिमाली क्षेत्रमा जडीबुटी, स्याउ खेती, पशुपालन तथा पहाडी क्षेत्रमा अनेकौं कार्यक्रम लागू गराएका थिए। देशभक्त राजा वीरेन्द्रले कहिले राष्ट्रियता विरुद्ध सम्झौता गरेनन्। राष्ट्रियता, राजतन्त्र र प्रजातन्त्रलाई मिलाएर अगाडि बढ्न सकिन्छ भन्ने धारणा राख्ने राजा वीरेन्द्रप्रति सबै राजनीतिक नेता आस्था राख्थे। राजा वीरेन्द्रले प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई र गणेशमान सिंह तथा एमालेका अध्यक्ष मनमोहन अधिकारी र मदन भण्डारीसँग राम्रो समझदारी कायम गरेका थिए। 2002 साल पौष 14 गते जन्मिएका वीरेन्द्र शाहको प्रारम्भिक शिक्षा दरबारमा नै भयो। माध्यमिक शिक्षा भारत दार्जिलिङको सेन्ट जोसेफ कलेजबाट पूरा गरेपछि यिनी बेलायतको इटन कलेजमा पढेका थिए। पछि जापान तथा अमेरिकामा पनि यिनले थप अध्ययन गरेका थिए। ऐश्वर्यसँग वीरेन्द्रले विक्रमसम्म 2022 सालमा विवाह गरे। उनी राजा बन्दा देशमा पञ्चायत शासन लागू थियो भने अर्कातिर पञ्चायत शासनको विरोधीहरू बढिरहेका थिए। राज्याभिषेकका बेला 2031 फागुन 12 गते नेपाललाई शान्ति क्षेत्र घोषणा गरिएको थियो। भारत बाहेक 116 राष्ट्रले बौद्ध भूमि नेपाल शान्ति क्षेत्र घोषणा भएकामा स्वागत गरेका थिए। तर भारतीय कांग्रेस नेपाललाई शान्ति क्षेत्र घोषणा गरिएकामा सन्तुष्ट थिएन, कारण अहिलेसम्म खुल्न सकेको छैन। राजा वीरेन्द्रकै समयमा 2037 सालमा जनमत संग्रह र जनआन्दोलन 2046बाट नेपालमा प्रजातन्त्रको पुनर्बहाली भएको थियो। तर शान्तिकामी उदार राजाको छवि बनाएका लोकप्रिय राजा वीरेन्द्र सहित परिवारकै हत्या भयो। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका अनि नेपालीको मन र मुटुमा बस्न सफल राजा वीरेन्द्र शाहको मृत्यु भने रहस्यमय अनि कहाली लाग्दो ढंगले भयो। भावनात्मक एकता मात्र नभएर नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा बचाउन सधैँ सचेत विश्व राजनीतिक रंगमञ्चमा लोकप्रिय राजा वीरेन्द्रको हत्याको वास्तविकता जान्न अझै नेपाली जनता आतुर छन्। बाहिर भनिएका हत्याका कारणमाथि विश्वास गर्न अझै नेपाली जनता तयार छैनन्। यसरी हेर्दा वीरेन्द्र र उनका परिवारको हत्याकाण्डको रहस्य अझै इतिहासको गर्भमै रहेको छ, जसको जनताको विश्वासयोग्य रहस्य उद्घाटन समय घर्किँदै जाँदा असम्भव प्राय बन्दै गएको छ।